भेरिएबल कस्ट र फिक्स कस्टलाई छुट्याउँछौँ। Variable cost total variable cost निकाल्छौँ, टोटल फिक्स कस्ट निकाल्छौँ र टोटल कस्ट लास्टमा जोडेपछि सेल्सबाट टोटल कस्ट घटाएपछि अनि प्रोफिट आउँछ। जहाँ सेल्स दिएको हुँदैन त्यहाँ प्रोफिट निकाल्न सक्दैनौँ, लस पनि निकाल्न सक्दैनौँ। नर्मली फ्लेक्सिबल बजेटमा लस एस्टिमेट गरिँदैन। कुनै कुनै क्वेसन जस्तो गरी आउँछ जे छ त्यही नै तपाईँले दिन सक्नुहुन्छ। त्यो मतलब गर्दाखेरि लस पनि आउन सक्छ कुनै युनिट उत्पादन गर्दाखेरि, त्यसमा त केही खास केही हार्ड एन्ड फास्ट छैन। यति भइसकेपछि तपाईँले सेल्स त यहाँ दिएको भइहाल्छ। अब तपाईँले के गर्नु पर्यो, सबभन्दा पहिला एमा हामीले कस्ट छुट्याउनु पर्यो। एमा भेरिएबल कस्ट भनेर लेख्नुहोस्, भेरिएबल कस्ट। अब हुन त खास भेरिएबल कस्ट फिक्स कस्टले मतलब कुनै नामले त्यो भेरिएबल कस्ट अथवा कुनै नामले फिक्स कस्ट हुने होइन, त्यसको चाहिँ बिहेभियर अनुसार हो। यदि त्यो पर युनिट अनुसार चेन्ज हुन्छ भने त्यो भेरिएबल कस्ट हुन्छ, पर युनिट अनुसार चेन्ज हुँदैन एमाउन्ट फिक्स्ड हुन्छ भने त्यो चाहिँ तपाईँको एमाउन्ट सेम हुन्छ भने फिक्स कस्ट हुन्छ। र यो दुइटै क्यारेक्टर हुँदैन, मतलब पर युनिट पनि सेम हुँदैन र एमाउन्ट पनि सेम हुँदैन भने इन that case त्यो हाम्रो सेमी भेरिएबल कस्ट हुन्छ। र सेमी भेरिएबल कस्टलाई हामी के गर्छौँ, कस्ट सेग्रिगेसन सिस्टम जुन छ हाम्रो हाइलो मेथड अथवा लिस्ट स्क्वायर मेथडबाट भिसिपियु र फिक्स कस्ट निकालेर भिसिपियुलाई यहीँ राख्छौँ, फिक्स कस्टलाई यहाँ तल राख्छौँ। अब भेरिएबल कस्ट खास नामले नजाने भए पनि कुनै एउटा यस्तो कस्टहरू छन् जुन चाहिँ नर्मली हामी के एज्युम गर्न सक्छौँ कि तिनीहरू चाहिँ भेरिएबल कस्ट नै हो भनेर। र यो नामले जानुभन्दा पनि तपाईँको त्यहाँ बिहेभियर हेरेर गर्न सकिन्छ। नर्मली भेरिएबल कस्टमा आउने कस्टहरू के के छन् त हेरौँ। भेरिएबल कस्टमा direct material, direct labour, direct overhead, sorry direct overhead भएन, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर अथवा डाइरेक्ट एक्सपेन्सेस, यस्ता खालका डाइरेक्ट भनेर आएको चिजहरू सबै भेरिएबल हुन्छ। यसको चाहिँ एट the rate दिइरहेको हुन्छ। त्यहाँ तपाईँले राख्ने बेला फेरि direct material, direct labour, direct expense एकैचोटि राख्ने होइन कि direct material at the rate कति त्यो राख्ने, direct labour at the rate कति मल्टिप्लाई गर्ने राख्ने, त्यसपछि डाइरेक्ट एक्सपेन्सेस कति हो त्यो यहाँ मल्टिप्लाई गरेर राख्ने, यहाँ राख्न सक्छौँ हामी। अहिले चाहिँ मैले सर्टकटमा लेखिदिएको तपाईँलाई, यसको प्रिन्टमा तपाईँलाई डिटेलमा पाउनुहुन्छ, त्यहाँ छ। यो मेन कुरा चाहिँ मेन सिस्टम बुझ्नु हो, यहाँ कति लामो अथवा छोटो गर्नुभन्दा पनि सिस्टम बुझेर प्रेजेन्टेसन भने एकाउन्ट भनेको तपाईँको खालि एउटा this is not the math. मैले बार बार भन्ने गरेको कुरा के छ भने account is not the math, it is just the system of keeping the record. त्यो रेकर्ड राख्ने एउटा सिस्टम भएको कारणले जसले जसरी अरूलाई पनि बुझ्ने गरेर आफूले पनि बुझ्ने गरेर भनेको टाइममा ठ्याक्कै थाहा पाउने गरेर जसरी राख्न सकिन्छ त्यसरी राख्दाखेरि हुन्छ। त्यसमाथि पनि यो कस्ट एकाउन्ट र management account, cost and management एकाउन्टमा तपाईँले आफ्नो हिसाबले डाटा प्रेजेन्ट गर्ने गरेर राख्न सक्नुहुन्छ। अब यहाँ भयो डाइरेक्ट मेटेरियल, डाइरेक्ट एक्सपेन्स यिनीहरू भयो। अब त्यस्तै manufacturing overhead, MFG overhead जुन चाहिँ एट the रेटमा पाउन सक्छ, एभाइलेबल हुनसक्छ, त्यो यहाँ राखिदिन्छौँ हैन। अब त्यस्तै इन्डाइरेक्ट एक्सपेन्सेसहरू, indirect expenses at the rate हैन, त्यो मतलब कसो छ के छ, यस्तो खालको कस्टहरू जुन जे जे छ तपाईँले भेरिएबल कस्टको पर युनिटले मल्टिप्लाई गरेर राख्न मिल्ने अथवा भेरिएबल कस्ट भनेकै पर युनिट बेसमा हुन्छ जुन जुन कस्टहरू, त्यो कस्टलाई यहाँ जोडेर टोटल भेरिएबल कस्ट भनेर राखिदिनुहोस्। अब अरू पनि के के छ सबै जोड्न सकिन्छ यसमा। यहाँ टोटल भेरिएबल कस्ट जुन चाहिँ हामी सेमी भेरिएबल कस्टबाट आएको कस्ट पनि हुनसक्छ। सेमी भेरिएबल कस्टमा दुईटा पार्ट हुन्छ, अघि मैले भनेको थिएँ, एउटा भिसिपी हुन्छ यहाँ माथि लगेर राखिदिनुहोस्, त्यसको फिक्स कस्ट हुन्छ तल लगेर राखिदिनुहोस्। यो भयो total variable cost, total variable cost. अब बीमा हामी चर्चा गर्न सक्छौँ फिक्स्ड कस्टको। बीमा छ फिक्स्ड कस्ट। अब फिक्स्ड कस्ट भन्नाले नर्मली के हुन्छ भने तपाईँको स्यालेरी नर्मली फिक्स्ड हुन्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडिएम एक्सपेन्सेस, त्यस्तै तपाईँको डेप्रिसिएसन मेसिन आवरको आधारमा काटेको छ भने चाहिँ भेरिएबल हुन्छ र मेसिन आवरको आधारमा काटेको छैन भने त्यो नर्मली एक वर्षको लागि चार्ज गर्ने भने हुन्छ डेप्रिसिएसन रेट। डेप्रिसिएसन भनौँ, इन्सुरेन्स भनौँ, इन्सुरेन्स इटिसी। अब यो त फिक्स हुन्छ, यहाँ तपाईँले के गर्नुहुन्छ एमाउन्ट फिक्सको रूपमा राख्नुहुन्छ, जे जे छ त्यो फटाफट राखिदिनुहोस्, यो भरौँ र यहाँबाट आउँछ हाम्रो total fixed cost, total fixed cost यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ टोटल फिक्स्ड कस्ट। अब यो ए र बी जोडौँ, टोटल कस्ट आउँछ। यदि हामीसँग सेल्स छैन भने यो टोटल कस्ट नै हाम्रो फ्लेक्सिबल बजेट हुन्छ। टोटल कस्ट भनेको ए प्लस बी जोडिदिनुहोस्, ए प्लस बी भनेको भेरिएबल कस्ट र फिक्स्ड कस्ट दुईटा कस्ट जोडौँ, यहाँ आउँछ हाम्रो टोटल कस्ट।
यहाँ टोटल कस्ट निकालिसकेपछि अब हामीलाई यदि प्रोफिट निकाल्नु भनेको छ भने प्रोफिट निकाल्न सक्छौँ, होइन भने सेल्स दिएको छ भने हामी सिधै प्रोफिट निकालेर छोडिदिनुहोस्। यसलाई प्रोफिट निकाल्ने बेलामा के गर्नु पर्यो? प्रोफिट भनेको sales minus total cost. Sales भनेको यो सेल्स माइनस यो टोटल कस्ट। यहाँ घटाएर राख्नुहोस्, जति आउँछ प्लसमा आयो भने प्रोफिट हुन्छ र माइनसमा आयो भने लस हुन्छ। प्लसमा आयो भने प्रोफिट हुन्छ र माइनसमा आयो भने यही आइटम के हुन्छ त? लस हुन्छ। यति हो हाम्रो फ्लेक्सिबल बजेटको टेबल मेथडबाट गर्ने सिस्टम। अब टेबल मेथडको यो सिस्टमलाई एकचोटि सार्नु बाँकी छ, अलिकति सार्नु होला, हेरौँ एकचोटि sir. Okay, I hope तपाईँले यो सारेर सकिसक्नुभयो। नसके पनि खासै यो प्रेजेन्ट गर्ने एउटा तरिका हो, मैले एउटा स्याम्पल मात्रै तपाईँलाई प्रेजेन्ट गरेको, स्याम्पल मात्रै देखाउन खोजेको। अब यो यति टेबल मेथडबाट यति भइसकेपछि अब हामी फ्लेक्सिबल बजेटको अर्को श्रृङ्खलातिर लागौँ। अब एउटा फर्स्ट टाइपको सुरुको स्टार्टिङ टाइपको हिसाब तपाईँले गरिहाल्नुभयो, सिकिहाल्नुभयो। अब त्यस्ता टाइपका हिसाबहरू जुन जुन तपाईँको जुन बुकमा तपाईँको किताबमा छ त्यो किताबबाट सबै छानी छानी गर्नु र यहाँ पनि मैले सेलेक्ट गरेर राखिदिएको छु, यो सिरियली छ मैले दिएको पेपरमा तपाईँहरूसँग, त्यो चाहिँ तपाईँलाई सिरियली त्यो गर्न सक्नुहुन्छ। अब अर्को एउटा टाइपको तपाईँलाई जुन अर्को एउटा टाइपको चाहिँ हिसाब आउँछ, त्यो हिसाब चाहिँ म तपाईँलाई यहाँ अहिले एउटा मतलब एक्जाम्पल एउटा गरिदिन चाहन्छु र त्यो टाइपको चाहिँ एक्जाममा पनि आउने चान्स एकदमै बढी छ। अब एउटा एक्जाम्पल हेरौँ यहाँ। अ कम्पनी, सार्नु होला क्वेसन, यो क्वेसन कहीँ पनि छैन। A company is running at 60% capacity, at 60% capacity. एउटा कम्पनी छ जुन चाहिँ कति पर्सेन्ट, 60% क्यापासिटीमा रनिङ भइरहेछ, 60% capacity and produces 6000 unit of output, 6000 unit of output. एउटा कम्पनी छ जुन चाहिँ 60% क्यापासिटीमा काम गरिरहेछ त्यसले र यसले उत्पादन गरिराखेको छ के त 6000 unit of output. The following cost item are given. The following cost details are available. अब हामीसँग त्यहाँ तल फलोइङ डिटेलहरू छ। अब डिटेलहरू के के छ यतापट्टि हेरौँ एकचोटि, तपाईँको आफ्नो कपीमा राम्रोसित सार्न सक्नुहुन्छ। यतापट्टि मैले सोल्युसन गर्नुको लागि ठाउँ छुट्याएको छु मेरो लागि, तपाईँ आफ्नो हिसाबले त्यो सार्नु होला। र यहाँ राखौँ यस्तो हेरौँ। अब यहाँ छ तपाईँको आइटम, कुन कुन आइटम छ अथवा कस्ट आइटमहरू के के हो, र यतापट्टि छ तपाईँको per unit cost, per unit cost, per unit cost यहाँ दिएको छ। मानिलिउँ यहाँ तपाईँको डाइरेक्ट मटेरियल छ तपाईँको रुपिस 10 पर युनिट राखौँ, डाइरेक्ट मेटेरियल 10 पर युनिट। त्यस्तै direct wages rupees 5 per unit राखौँ। त्यस्तै डाइरेक्ट एक्सपेन्सेस अर्को राखौँ, डाइरेक्ट एक्सपेन्सेस राखौँ, तपाईँको छ direct expenses rupees 3 per unit राखौँ। र स्यालेरी राखौँ, यहाँ फिक्स्ड भनेर लेखौँ एउटा 2 पर युनिट भनेर राखौँ, फिक्स छ तर यहाँ पर युनिट कति दिइरहेछ, 2 रुपियाँ दिइरहेछ। त्यस्तै अर्को राखौँ factory overhead, factory overhead मानौँ यसको तपाईँको 40% फिक्स्ड, 40% यसमा फिक्स छ फ्याक्ट्री ओभरहेड, यसको 4 रुपियाँ राखौँ। अर्को छ तपाईँको अफिस ओभरहेड, अफिस ओभरहेडलाई राखौँ 40% नै राखौँ, 40% भेरिएबल, 40% भेरिएबल। यसमा पनि राखौँ तपाईँको 4 रुपियाँ नै दिउँ, अफिस ओभरहेड 40% भेरिएबल र सेलिङ ओभरहेड 70% फिक्स्ड, 70% फिक्स छ, रुपिज 6 पर युनिट छ, रुपिज 6 पर युनिट छ। अब यसमा हामीलाई क्वेसनमा भन्न सक्छ prepare flexible budget for 50% and 100% capacity and 100% capacity। अब हामीलाई फ्लेक्सिबल बजेट बनाउनु पर्ने भयो कतिको लागि, 50% र 100% क्यापासिटीको लागि फ्लेक्सिबल बजेट बनाउनु पर्ने भयो। अब हामीले पहिला कुरा गरेको थियौँ कि फ्लेक्सिबल बजेट बनाउने हामीसँग तीनवटा स्टेप छन्। तीनवटा स्टेपमा पहिलो तपाईँले पत्ता लगाउनु पर्यो लेभल अफ एक्टिभिटिज, कुन लेभलको लागि तपाईँले फ्लेक्सिबल बजेट बनाउँदै हुनुहुन्छ। सो अब यसको लागि यहाँ सोलुसनतिर लागौँ, वर्किङ नोटको खाँचो पर्दछ। अब पहिला त हामीलाई यो तपाईँको म यहाँ तल वर्किङ नोटको लागि सानो ठाउँ एउटा राखिरहेको छु, यो मेरो वर्किङ नोटको एरिया हुनेछ। तपाईँले यहाँ वर्किङ नोटको लागि हेर्नु होला। र यहाँ अब सोलुसन गर्ने बेलामा पहिला त पत्ता लगाउनु पर्यो हामीसँग कतिवटा लेभल अफ एक्टिभिटी छन्, तीनवटा, सरी दुईवटा, एउटा 50% एउटा 100%। अब 50% र 100%लाई अलिकति हामी ब्रोडमा जाने बेलामा यसलाई 50%, यसलाई 100%, यसलाई दुईटा ब्लक यस्तो गरेर काटिदिनुहोस्। यहाँ क्यापासिटी लेखौँ, यहाँ आउटपुट लेखौँ, क्यापासिटी र आउटपुट लेखौँ। क्यापासिटी अब हामीले बनाउनु पर्ने फ्लेक्सिबल बजेट कतिको लागि छ, एउटा 50%को लागि छ र एउटा 100%को लागि छ। अब यहाँ क्यापासिटीमा 50%मा जाउँ र यहाँ हामी अर्को जाउँ 100%मा। अब हामीसँग 50%मा आउटपुट अथवा युनिट कति हुने त्यो त थाहा छैन र 100%मा कति हुने त्यो थाहा छैन। अगाडि हामीले गरेका थियौँ एउटा, त्यसलाई लिएर गरौँ। जस्तो यहाँ दिइराखेको छ क्वेसनमा के छ कि a company is running at 60% capacity and produces 6,000 units of output. What does that mean? It means कि 60% क्यापासिटीमा कम्पनीले काम गर्दा 6,000 युनिट प्रोडक्सन गरिराखेको छ। यसको मतलब हेरौँ के छ त यहाँ 60%, यो पनि वर्किङ नोटमा काम गर्नु होला। 60% क्यापासिटीमा काम गर्दाखेरि उनले उत्पादन गर्छ कति, 6,000 युनिट। 1%मा कति गर्छ, 6,000 डिभाइड बाई 60। अब हामीलाई दुईटा चाहियो, एउटा 50मा चाहियो अर्को 100मा चाहियो। पहिला 100%मा निकालौँ। 100%मा गर्दाखेरि कति गर्यो उसले, 6,000 divide by 60 into 100 equal to यो 10,000 युनिट। यो आयो कति, 10,000 युनिटको लागि काम गर्यो। अब 100% भनेको कति युनिट रहेछ, 10,000 युनिट रहेछ। अब अलिकति कमन सेन्स हामीले के पनि लगाउन सक्छौँ कि 100% भनेको 10,000 हो भने 50% भनेको त्यसको आधी अथवा कति हो, 5,000 युनिट हो। यहाँ 5,000 युनिट त्यही लेख्दा पनि हुन्छ, नभए तपाईँको उसको लागि फेरि एकचोटि।